आफूले नदेखेको, आफैले आफूलाई झुट बोलिरहेको हुन्छौँ। आफैले आफैलाई झुट बोलेर हामी भोलिको नेपाल निर्माण गर्ने बाटोमा हिँड्न सक्दैनौँ। हो, सोचेभन्दा ढिलो भयो, जनताले चाहेभन्दा ढिलो भयो। जनताले चाहेभन्दा के हामीले गर्न सक्छौँ भने हामीले जति लागेको थियो त्यति पनि हुन सकेन नि त। त्योभन्दा चाँडो हुनुपर्थ्यो। अब चाँडो गर्छौँ, अब चाँडो गर्छौँ भन्ने हो। यो चाँडो गर्ने क्रममा हो हाम्रो अर्थतन्त्र यो बिचमा हामीले रोजगारी सिर्जना गर्न सकेनौँ। ठुलो सङ्ख्यामा विदेशमा गएर मानिस काम गरिरहेको छ। 50 लाखभन्दा बढी मानिस जुन देशको बाहिर विदेशमा त्यो पनि अप्ठ्यारो रोजगारी गरिरहेको छ। खाडीको गर्मीमा के अरे खेतमा बसेर काम गरिरहेको छ। मान्छे के अरे एउटा युवा उमेरको मान्छे कमाएर कमाएर म केही घरलाई गर्छु, परिवारलाई गर्छु भनेर हिँडेको मान्छे अनि लास बनेर देशमा फर्किएको छ। त्यो सङ्ख्या पनि बढ्दै गएको छ। निराशा हुनु स्वाभाविक हो। देश उसले पठाएको रेमिटेन्सबाट, उसले पठाएको प्रिपरेसनबाट देशको अर्थतन्त्र एउटा बलियो आधार त्यसको प्रिपरेसन भएको छ। हामीले 100 रुपियाँको उत्पादन गर्दा अर्को 25 रुपियाँ बाहिरबाट आएको प्रिपरेसनबाट देश चलाएको छ। तर जुन देशमा 125 रुपियाँ खर्च हुँदाखेरि 100 रुपियाँ नेपालभित्रको आम्दानी, 25 रुपियाँ बाहिर खाडीमा काम गर्ने मान्छे नेपालीले पठाएको आम्दानीबाट देश चलाउनुपर्छ। त्यहाँ निराशा हुँदैन, निराशा हुन्छ। त्यसलाई बदल्नु छ, त्यसलाई बदल्नु छ। तर बदल्नु छको अर्थ अहिले एकैबारी त्यो परिवर्तन हुन्छ होइन। अब बिस्तारै बाहिर जाने मान्छेको सङ्ख्या घटाउने गरी यहाँ रोजगारी सिर्जना गर्ने, बिस्तारै बाहिर जानै नपर्ने बनाउने, पछि बिस्तारै बाहिरका कामै फर्केर नेपालमा काम गर्ने, नेपालमा लगानी गर्ने खालको के अरे अर्थव्यवस्था निर्माण हुन्छ। त्यो अर्थव्यवस्था निर्माण गर्नका लागि हाम्रा कठिनाइहरू, हाम्रा चुनौतीहरू छन्। तर त्यो चुनौती सामना गर्नलाई, त्यो चुनौतीलाई अवसरमा बदल्नका लागि बीपी कोइरालाको पार्टीबाट सम्भव छ, काङ्ग्रेस पार्टीबाट सम्भव छ। अहिलेसम्म गऱ्यौँ, अहिलेसम्म गऱ्यौँ, भने जस्तो गर्न सकेनौँ, आफैले भने जस्तो त सोचे जस्तो गर्न सकेनौँ, तपाईँले चाहे जस्तो कसरी हुन्थ्यो, अबको दिनमा गर्छौँ भन्ने सन्देश लिएर जानुपर्नेछ। त्यो पुनर्निर्माणको, पार्टीको पुनर्निर्माणको भरोसाको, आत्मविश्वासको सन्देश लिएर जान्छ। अर्थतन्त्रलाई ठिक बाटोमा लिएर जान्छ भन्ने सन्देश लिएर जान्छ। नेपालमा गरेको लगानीको प्रतिफल आउँछ भन्ने सन्देश लिएर जानुपर्नेछ। मैले कठिनाइ थुप्रै छ, कठिनाइ थुप्रै छ, तर ती।